नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अब भोलि हाम्रो नेपाली नयाँ वर्ष होइन, 2083 साल चाहिँ सुरु हुँदैछ। त्यसको शुभ उपलक्ष्यमा चाहिँ तपाईँहरू सम्पूर्णलाई सुख, शान्ति र समृद्धिको कामना गर्न चाहेँ। तपाईँहरू सबैको जीवनमा खुसियाली छाओस्, राम्रो होस् होइन, सुख छाओस्, सबैको चाहेको कुराहरू पुरा हुन्, जीवन सफल र उज्जवल रहोस् अगाडिको दिनहरूमा, आउने दिनहरूमा। र अर्को महत्त्वपूर्ण मेरो मेसेज चाहिँ के छ भने, यस्तो न्यु इयर इभेन्ट होइन, यस्तो कुनै पनि अकेजन आउँदा हामी जस्तो ड्रग्समा एडिक्सनमा फसेको मान्छेहरूले चाहिँ के गर्छौँ भने, न्यु इयर इभमा होइन, अब क्याम्प फायर हान्ने, नाइट आउट हान्ने, अनि यही बहानामा चाहिँ एकदमै अत्याधिक मात्रामा आफूले ड्रग्स अब्युज गर्ने गर्छ। त्यसैले मैले प्यारेन्ट्सहरूलाई पनि, अभिभावकहरूलाई पनि यो कुरामा अलर्ट रहनका लागि अलर्ट गराउन चाहेँ। र जो पनि एक्टिभ एडिक्सनमा हुनुहुन्छ, एक्टिभ एडिक्सनमा हुनुभएको दाजुभाइ दिदीबहिनीहरूले मलाई सुनिरहनु भएको छ भने तपाईँहरूले आजै यो कुरालाई सुनिरहनु भएको छ भने, सुन्नुभएको छैन होइन, र सुन्न चाहनुहुन्न भने त फरक कुरा हो, तर जसले पनि सुनिरहनु भएको छ, यदि तपाईँहरूले सुनिरहनु भएको छ भने सारा पुराना कुराहरूलाई, जीवनमा भएको उत्तर चढाव, जीवनमा भएको मनमोटाव, दुःखको कुराहरू, वैराग लाग्ने कुराहरू, जीवनमा पाएको चोटहरू, असफलताहरू, विभिन्न कारणहरू होला ड्रग्समा लाग्नुको होइन, अथवा जीवन मेरो बच्चैदेखि यस्तो त्यस्तो विभिन्न विभिन्न आरोप प्रत्यारोप, लाञ्छना होइन, विभिन्न कुराहरू होला। के भन्छ नि त, तपाईँको जीवन जिउनको लागि एउटै बहाना काफी हुन्छ अरे होइन, तर जीवन नजिउनका लागि, जीवन बर्बाद गर्नका लागि फेरि त्यस्तै हजार बहानाहरू हामीसँग हुन्छ। त्यसैले ती सारा बहानाहरूलाई बिर्सेर, त्यसलाई परै छाडेर 2082मा अथवा 2082 भन्दा अगाडि जे भयो भयो, बित्यो। अब भूतलाई परै छाडेर आजको वर्तमान, आजको दिनलाई स्वस्थ र सभ्य रूपमा जिउने प्रयास गर्नुहोस् र 2083 तपाईँको पनि स्वस्थ, सुखमय, आनन्दमय, शान्तिमय र परिवारहरूको लागि पनि एकदमै सुख शान्तिको दिन बनोस्। आउने दिनहरू तपाईँको उज्जवल उज्जवल भविष्यको कामना म गर्दछु। तपाईँहरूले फेरि पनि मलाई सुनिरहनु भएको छ भने आजैबाट नसा त्याग्ने प्रण गरौँ। आजको दिनमा अत्यधिक मात्रामा खाने योजना होइन, आजकै दिनबाट नसा त्याग्ने प्रण गरौँ भन्दै तपाईँहरू सम्पूर्णमा फेरि पनि नयाँ वर्ष 2083को धेरै धेरै शुभकामना, मङ्गलमय शुभकामना। देशले नयाँ सरकार पाएको छ, नयाँ आशाको किरण पलाएको छ। देशले पनि प्रगति गरोस् र हामी सबैको जीवनमा उन्नति प्रगति छाओस् भन्दै बिदा हुन्छु। भवतु सब्ब मङ्गलम्। Say no to drugs, yes to life. Jay Nepal.